नमस्कार दर्शकबिनहरू, म चित्रकार कुन्द्र सिंह मगर यहाँहरूलाई कुन्द्र मगर युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म तपाईहरूलाई मेरा केही पेन्टिङहरूको बारेमा जानकारी गराउन चाहन्छु एवं मैले पहिलेको च्यानलमा पनि भनिसकेको थिएँ, केही पेन्टिङहरू कम्प्लिट हुनु बाँकी थियो। उक्त कम्प्लिट भइसकेपछि म तपाईँलाई पुनः जानकारी गराउने छु भन्ने यहाँलाई वचनबद्धता गरेको थिएँ। त्यसकारणले आज म उक्त पेन्टिङ देखाउन गइरहेको छु। तसर्थ यहाँहरू धैर्यतापूर्वक उक्त पेन्टिङलाई निहालिदिनु हुनेछ र साथै मैले भन्न खोजेको कुराहरू पनि यहाँले बुझिदिनुहुनेछ भन्ने आशा लिएको छु। यस्तै गरेर यहाँहरूलाई मेरा यी पेन्टिङहरू मनपर्छ भने पुनः अर्डर गर्न पनि सक्नुहुनेछ र मेरो यो च्यानललाई मन पराइदिनु भएको छ भने धेरैभन्दा धेरै लाइक एवं सब्सक्राइब्स गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर मेरो सम्पर्क फोन रहेको छ 9817453069मा पनि यहाँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र साथै लाइक, कमेन्ट, सेयर गरिदिनु हुनको साथ आज म पुनः फेरि ती पेन्टिङको बारेमा, उक्त पेन्टिङको बारेमा के कुरा जानकारी गराउन गइरहेको छु। हजुरले धैर्यतापूर्वक हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न गइरहेको छु। र यस्तै गरेर यहाँ दर्शकबिनहरू, यो पेन्टिङ पहिले नै मैले युट्युब च्यानलमा हालिसकेको छु र यहाँ तपाईँलाई म देखाउन गइरहेको छु। मैले पहिलेकै पेन्टिङ च्यानलमा, युट्युब च्यानलमा यहाँलाई जानकारी गरिसकेको छु। गोर्खाका एकजना व्यक्ति हुनुहुन्छ, उहाँको मातापिता यहाँ उहाँहरू अहिले हुनुहुन्न, त्यसकारणले उहाँको सम्झना स्वरूप पेन्टिङहरू यानि कि उहाँको चित्र बनाइदिनुको लागि मलाई अनुरोध गर्नुभएको थियो। उहाँको पुर्खौली घरको बारेमा यहाँ देख्न सक्नुहुनेछ दर्शकबिनहरू। अब म यहाँ तपाईँहरूलाई उक्त पेन्टिङको बारेमा जानकारी गराउन गइरहेको छु। उहाँ चाहिँ आमा देवकुमारी पराजुली हुनुहुन्छ। उहाँले चाहिँ काँसको गिलासमा के कुराहरू यानि कि दुध दही यानि कि दही नै हुन सक्छ दर्शक, मेरो दहीको सिम्बलको रूपमा यहाँ प्रतिनिधित्व गरिरहेको छु मैले चित्रद्वारा। उक्त मही अथवा दही उहाँले चाहिँ हाम्रा पिताजी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको श्रीमान भनौँ अर्को अर्थमा उहाँलाई दिन खोजिराख्नु भएको छ। र उहाँ चाहिँ हुनुहुन्छ डम्बर बहादुर पराजुली हुनुहुन्छ, उहाँ चाहिँ उहाँको पिताजी हुनुहुँदो रहेछ। र उहाँले चाहिँ हातमा चाहिँ तमाखु लिएर यानि हुक्का तानिराख्नु भएको छ। र यो चाहिँ उहाँले घरमा हुँदाखेरि चाहिँ प्रायः जसो चाहिँ एउटा हातमा चाहिँ अङ्खोरा लिनु हुनुहुँदो रहेछ। र यस्तै गरेर चाहिँ अङ्खोरा या सानो यो तपाईँले बटुका देख्न सक्नुभएको छ, अङ्खोरा त नभनौँ बटुका, उहाँको चाहिँ त्यो प्रायः जसो चाहिँ हातमा रहेको भन्ने कुराहरू उहाँले जानकारी गराउनु भएको थियो उहाँको चाहिँ छोराले। र यस्तै गरी यहाँ देख्न सक्नुहुनेछ पृष्ठभूमिमा। हुन त पहिले मैले नि मेरो पहिलेको युट्युब च्यानलमा हालिसकेको छु। यहाँ चाहिँ तामाको गाग्री देखिन्छ, उहाँको पुर्खौली घर हो यो। दर्शकबिनहरू यहाँले हेर्न सक्नुहुनेछ।
अलि परबाट हेरौँ पृष्ठभूमिमा पछाडिपट्टि उहाँको पुर्खौली घर हो दर्शकबिनहरू, र पछाडिपट्टि चाहिँ मनासुली हिमाल रहेको छ। बिहानी पखको दृश्य हो दर्शकबिनहरू। र यो पेन्टिङ चाहिँ किन बनाउनु पर्यो भन्ने कुरा अर्थमा म यहाँहरूलाई के कुराहरू जानकारी गराउन गइरहेको छु। र हाम्रा पितृहरू, हाम्रा पुर्खाहरू उहाँहरू देह छोडेर गइसक्नु भएको छ, उहाँहरू आत्मा स्वरूपमा हुनुहुन्छ। र यो चित्र किन बनाउनु पर्यो भन्ने मेरो अर्थमा चाहिँ उहाँलाई सम्झना स्वरूप भनेर उहाँले मलाई चित्र बनाउन दिनुभएको थियो। तर मेरो अर्थमा चाहिँ यहाँहरूलाई म यस अर्थमा यसरी जानकारी गराउन गइरहेको छु कि हाम्रा पिता माताहरू जब देहगत रूपमा छोडेर गइसकेपछि उहाँहरूले पुनः देह पाउन सक्नुहुन्न र तसर्थ उहाँहरू आफ्नो बिना शरीर नै त्यतिकै भौतारी रहनुहुनेछ आफ्नै घर वरिपरि। र उनीहरूलाई यदि कुनै पनि स्थानहरू हामीले दिन सकेन भने, उहाँहरूलाई पुज्न सकिएन भने घर परिवारमा विघ्न बाधा यानि कि घर परिवारमा अशान्ति छाउनेछ भन्ने विश्वास जनमानसमा रहेको छ। वास्तविक रूपमा यो यथार्थ नै हो, किनकि पितृहरूलाई सम्मान, उनीहरूलाई देवगत आत्माहरूलाई हामीले सम्मान, उहाँहरूलाई उहाँहरूको तिथि अनुसारको हामीले श्राद्ध गर्न सकेनौँ, यानि कि उहाँहरू भकाउनु भएको हुन्छ। सो अर्थमा एक एक साल बेराएर गर्ने गरिन्छ श्राद्ध कार्यक्रम। उक्त कार्यक्रम यदि हामीले गर्न सकिएन खण्डमा उहाँहरू भौतारिनुहुन्छ। भौतारिएको खण्डमा उहाँहरूले हामीलाई दुःखहरू दिइरहनुहुनेछ। तसर्थ उहाँहरूको सम्झना स्वरूप भए पनि उहाँहरूको सम्मानको लागि, स्थानको रूपमा लागि यस्ता चित्रहरू बनाएर हाम्रो घरमा राख्ने गरेको खण्डमा उक्त चित्रमा यानि उक्त स्थानमा आएर बसिदिनु हुन्छ। तसर्थ हेर्दा नर्मल जस्तो लाग्छ दर्शकवृन्दहरू, वास्तविक रूपमा यो चाहिँ सत्य यथार्थ नै हो। यसरी हामीले राख्न सकेको खण्डमा उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूले आशीर्वाद दिनुहुनेछ, घरको सुरक्षा प्रदान पनि गरिदिनुहुनेछ। घर परिवारमा सुख शान्ति समृद्धि एवं धन्य धान्य एवं सन्तानको कृपा आशीर्वाद मिल्नेछ दर्शकवृन्दहरू। र कलाकारले नै किन बनाउनु पर्यो भन्ने अर्थमा जब यी पेन्टिङहरू बनाइन्छ, बनाउने जाने क्रमहरूमा यी पेन्टिङहरू स्वतः नै आफै नै प्राण भरिन्छ दर्शकवृन्दहरू। र गर्ने त कलाकार मात्र हुनुहुन्छ, तर माध्यम अर्कै हो भन्ने मेरो अर्थमा लाग्छ। किनभने मैले पेन्टिङहरू गर्दाखेरि कतिपय कुराहरू चाहिँ नसोचेको कुराहरू पनि हुने गर्दछ। एउटा काम गर्न खोज्छु, अर्को काम भइरहेको हुन्छ, एउटा कलर हाल्न खोज्छु, अर्को हाल्न पुगिरहेको हुन्छ। तसर्थ यो कार्य हेर्दा जति नर्मल देखिन्छ तर आफैमा अद्भुत किसिमको छ। तसर्थ यहाँहरूलाई यी कुराहरू जानकारी गराउनुको अर्थ यो रहेको छ कि यदि तपाईँहरूले पनि यस्तै पितृहरूको सम्झनामा घरमा पेन्टिङहरू बनाउन चाहनुहुन्छ र पेन्टिङहरू बनाएर आफ्नो घरमा पितृहरूको सम्मानको लागि स्थान दिएर पेन्टिङ यसरी राख्न चाहनुहुन्छ भने म अवश्यमा पनि तपाईँहरूको इच्छा मुताबिक पेन्टिङहरू म तयार बनाइदिनेछु र तपाईँले साइज दिएअनुसार मैले अवश्य नै बनाउने छु यस्तै रङ्गिन कलरद्वारा। र यी कुराहरू चाहिँ मैले आज भन्नुको अर्थ यो रहेको छ कि किन त हौ हाम्रा पितृहरूको पेन्टिङहरू बनाउनु पर्यो त घरमा भन्ने अर्थ खुलाउनको निम्ति भए पनि मैले यी कुराहरू चाहिँ मैले यहाँलाई मेरा यो युट्युब च्यानल कुन्द्र मगर मार्फत बताउन गइरहेको हो मित्रजनहरू। हुन त यी विषयवस्तुहरूको बारेमा मैले जानकारी त गराउनु पर्दैन थियो, तर पनि यो किन बनाउनु पर्यो, के अर्थमा बनाउनु पर्यो र पितृ आएर बस्छन् र भन्ने आस्था विश्वास अथवा अन्धविश्वास पनि हुनसक्छ। तर सत्य यथार्थ अध्यात्म रहस्य यही नै हो भन्ने कुरा जानकारी गराउनको मूल उद्देश्य हो दर्शकवृन्दहरू। तसर्थ अन्य कुराहरू नलिनुहोला र यस्तै आफ्ना पुर्खाहरूले बनाएको घरहरू यहाँले यसरी पेन्टिङद्वारा बनाएर घरमा राख्न चाहनुहुन्छ भने अवश्य नै म तपाईँहरूलाई यी पेन्टिङहरू, यी चित्रहरू, यस्ता किसिमको चित्रहरू बनाएर अवश्य नै तपाईँलाई म यहाँहरू समक्ष बनाएर जहाँ हुनुहुन्छ यानि कि सम्पर्कद्वारा हामी भेटघाट गर्न सक्छौँ दर्शकवृन्दहरू। र यस्तै हाम्रा पितृहरूको सम्झनामा स्वरूप यानि कि यति मात्र नभएर तपाईँहरूले घरमा आफ्नो पेन्टिङहरू पनि राख्न सक्नुहुनेछ दर्शकवृन्दहरू। र यहाँ मैले पुनः फेरि देखाउन चाहेँ। र अब म हजुरहरूलाई यो मेरो विषय अन्तर्गत रहेका पेन्टिङको कुराहरू मैले किन बनाएँ, यो किन बनाउनु पर्यो, यो पेन्टिङको अर्थ किन यस्तो महत्त्व छ, किन पेन्टिङ किन धेरै बहुमूल्य, धेरै महँगाई, किन यति किन्न नसकिने, खरिद गर्न नसक्नु कारण अर्थ यो रहेको छ दर्शकवृन्दहरू। मोनालिसा जस्तै पेन्टिङहरू जो चाहिँ साधारण व्यक्तिले किन्न सकिन्न, विश्वको सबैभन्दा महँगो पेन्टिङ उक्त पेन्टिङ हो। यो अर्थमा चाहिँ पेन्टिङहरू यति बहुमूल्य हुनुको कारण हो दर्शकवृन्दहरू। ल आज यी मेरा पेन्टिङहरूको बारेमा, यो विषयको बारेमा मैले हजुरहरूलाई जानकारी गराउन गएँ र कतै बोल्ने भन्ने क्रममा, जानकारी अर्थाउने क्रममा भएका गरेका गल्तीहरू छन् भने मिलाएर सुनिदिनु हुन, मिलाएर बुझिदिनु हुन, मिलाएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो यो च्यानललाई धेरैभन्दा धेरै लाइक एवं सब्सक्राइब गरिदिनु हुनको लागि म पनि पुनः धन्यवाद हुँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, टाटा दर्शकवृन्दहरू, धन्यवाद।